अमेरिकाबाट एकदमै दुखद खबर आएको छ। टोर्नाडोबाट अमेरिकामा, विशेष गरी अमेरिकाको साउदर्न पार्टमा टेक्सास, ओक्लाहोमा, आर्कन्सस, मिजोरीमा गरी 34 जनाको मृत्यु भइसकेको छ भने अहिलेसम्म कैयौँजना हराउनुभयो भनेर पनि न्युज आइरहेको छ। र यो आजको खबर हो र यस्ता टोर्नाडोहरू अमेरिकामा भनेको एकदमै आइरहेका हुन्छन्। तपाईँले देख्न सक्नुहुन्छ पुरै गाडी नै पल्टाएको छ, घरै उडाएको छ, रुखहरू बाटामा देख्न सक्नुहुन्छ। स्थिति यस्तो डरलाग्दो छ र 34 जनाको त मृत्यु भइसकेको छ। अब अरू कतिजना हराउनु भएको छ, कतिजनाको मृत्यु हुने हो भन्ने कुरा डाटा सबै कुरा आइसकेको छैन। र अहिलेसम्म भनेको नेपाली परेको भनेर कुनै त्यस्तो न्युजहरू आइसकेको छैन। जतिले पनि ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। र मृत्यु हुनेमा भनेको विशेष गरी भनेको 8वटा राज्यहरूमा चाहिँ यसले क्षति पुग्यो भन्ने खबर आएको छ। टेक्सासमा भयो, ओक्लाहोमा, आर्कन्सस, मिसिसिपी, मिजोरी, त्यो साउथर्न स्टेटमा चाहिँ विशेष गरी आएको भन्ने कुरा पनि आइरहेको छ। र अहिलेसम्म डाटा हेर्ने हो भने मिसिसिपीमा मात्र 6 जनाको मृत्यु भइसकेको छ भने 3 जना मिसिसिपीबाट हराउनु भएको छ भने मिजोरीमा सबसे बेसी भनेको 12 जनाको मृत्यु त मिजोरीमा मात्र भएको छ। र टेक्सासमा 4 जनाको मृत्यु भयो भन्ने खबर आएको छ भने ओक्लाहोमामा 1 जना मृत्यु भएको छ। जम्मा टोटल भनेको 34 जनाको मृत्यु भइसकेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यो भनेको स्कुल हो। हेर्नु त स्कुलको अवस्था यस्तो छ, ग्यास स्टेसनको अवस्था यस्तो छ, घरहरू यस्तो छन्, बाटामा रुखहरू लडेर यस्तो छ। अवस्था एकदमै डरलाग्दो हुन्छ क्या। म त्यहाँ टेक्सासमा बसिराख्दाखेरि पनि भनेको त्यस्तो क्षति हुने गरी त आएको थिएन, तर टोर्नाडो मैले पनि देखेको छु कि यस्तो डरलाग्दो हुन्छ। अगाडि नै सिग्नलहरू त आएको हुन्छ, तर त्यति हुँदै गर्दाखेरि पनि त्यो भुमरीबाट बच्नै सकिँदैन क्या, तपाईँको यस्तो डरलाग्दो हुन्छ। अनि यति भनिराख्दाखेरि भनेको यो तल्लो साइडमा हुन्छ नि, विशेष गरी भनेको साउथर्न साइडमा टेक्सासमा भयो, ओक्लाहोमा लगायतका यो स्टेटहरूमा चाहिँ अमेरिकाको सबसे बेसी टोर्नाडो जाने स्टेटमा ओक्लाहोमा, टेक्सास पनि पर्छन्। त्यो भएर बारम्बार टोर्नाडो यहाँ जाने गर्छ। जतिले पनि ज्यान गुमाउनु भयो फेरि पनि उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली।